आज च्याप्टर रहेको छ यो कस्ट इस्टिमेसन। यो क्लास 10 को पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। यो कस्ट इस्टिमेसनको च्याप्टर रहेको छ र सुरुमा कस्ट इस्टिमेसन सम्बन्धीको पहिला चाहिँ बेसिक कुराहरू सिकाउन गइरहेको छु। मैले प्रत्येक दिन भिडियो अपलोड गरिरहेको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र लाइक सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। सुरुको ट्रायङ्गल, एरिया अफ ट्रायङ्गल है। अब यो ट्रायङ्गल सम्बन्धीको एक नम्बरमा ट्रायङ्गल, यसको के हुन्छ? हाइट, हाइट र यो भाग के भयो भने बेस भयो भने यसको area, area of triangle, area of ट्रायङ्गलको formula हुन्छ 1/2 बेस मल्टिप्लाई हाइट हो। यसको यो र यो यो र यो चाहिन्न है, यसको हाइट र बेस भए भइहाल्छ। 1/2 into base into height. अब 2 नम्बरमा छ equilateral triangle, equilateral triangle. Equilateral triangle भनेको के हो भने equilateral triangle all three sides are equal. कुनै पनि ट्रायङ्गलका तीनवटा साइड इक्वल हुन्छ भने, तीनवटा साइड इक्वल हुन्छ भने त्यसलाई इक्विलेटरल ट्रायङ्गल भनिन्छ। इक्विलेटरल ट्रायङ्गल भनेको all three sides are equal, all three sides are equal, all three sides are equal is called equilateral triangle. कुनै ट्रायङ्गलका तीनवटा साइड हुन्छन्। कुनै पनि ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल भनेको all three sides are equal. यो कस्तो खालको हुन्छ भने कुनै पनि तीनवटा साइड इक्वल हुनु पर्यो है। ए बी सी छ, यो इक्वल साइडलाई हामीले के मान्ने? ए मान्नु पर्यो। हो, यो ए ए मान्यौँ भने यो इक्वल तिनटै साइडको इक्वल लेन्थ छ भने यसको एरिया निकाल्ने फर्मुला एरिया ए बराबर √3/4 ए स्क्वायर। √3/4 फर्मुला हो, तर ए स्क्वायर भनेको यो तिनवटा साइडको ए क्युब हुँदैन है। फेरि ए ए ए ए भनेको ए क्युब हुँदैन, ए क्युब भने त भोल्युममा जाने हो। त्यही कारणले एरिया निकाल्दा यसको फर्मुला हो। यसको पेरिमिटर निकाल्ने फर्मुला पेरिमिटर पी बराबर भनेको यसको all three side sum A plus A plus A गऱ्यो भने थ्री ए हुन आउँछ। ए तिनवटा ए छन्, त्यही कारणले यो थ्री ए भयो। अब 3 नम्बरमा के लेख्छु भने 3 नम्बरमा इक्विलेटरल ट्रायङ्गल भयो, इक्विलेटरल पछाडि isosceles triangle, isosceles triangle. Isosceles triangle भनेको two sides are equal, two side are equal, equal, one side are different, one side is different. एउटा साइड के हुन्छ? डिफरेन्ट हुन्छ। हो, यस्तोलाई आइसोलेस ट्रायङ्गल। आइसोलेस भनेको कुनै पनि दुईटा साइड इक्वल हुनु पर्यो। यो र यो साइड इक्वल छ भने यो साइड इक्वल नभयो। इक्वल साइडलाई जसलाई हामीले एए जनाउँ, इक्वल साइडलाई एए जनाउनु पर्यो। इक्वल नभएको साइडलाई बी जनाउनु पर्यो, जुन चाहिँ बी भनेको बेस साइड है, बेस साइड भनेको इक्वल साइड, इक्वल साइड अथवा इक्वल लेन्थलाई हामीले ए बनाऊ, बेस साइड है, बेस साइडलाई हामीले बी जनाऊ। यसको एरिया निकाल्ने फर्मुला एरिया ए बराबर बी अपन 4 Under root 4a square minus b square। अब बी भनेको यो बेस भयो, जहाँ जहाँ ए छ यो इक्वल भयो, यो बी भनेको not equal side. Perimeter निकाल्ने फर्मुला, पेरिमिटर पी बराबर दुईटा ए छन्, 2a plus be हुन्छ है, 2a plus be भयो, equal length of equal side. अब कुन ट्रायङ्गल? Scalene triangle. 3 पछाडि 4 scalene triangle. Scalene triangle, scalene triangle भनेको all three sides are not equal, all three sides are not equal. तिनटै साइड के हुन्छन्? इक्वल हुँदैनन्। यस्तोलाई स्केलिन ट्रायङ्गल भनिन्छ। यस्तो खालको ट्रायङ्गल, योसँग यो साइड इक्वल हुन्न, यो पनि हुन्न। एबिसी हामीले फरक फरक मानिदिउँ है। यो तिनटै साइड के गर्ने? डिफरेन्ट हुन्छ। 5, 4, 3, 2, 3, 6 जति पनि हुनसक्छ। हो, यस्तोलाई स्केलिन ट्रायङ्गल भनिन्छ। 10को पेरिमिटर निकाल्ने, पेरिमिटर पी बराबर A plus B plus C। पेरिमिटरलाई अर्को सेमी पेरिमिटर, सेमी भनेको आधा, पेरिमिटरको आधा, जसलाई एसले जनाइन्छ। A plus B plus C तिनटैको sum upon 2, semi perimeter. अनि सेमी पेरिमिटर पछाडि बल्ल एरिया आउँछ। एरिया ए बराबर रुट ओभर एस, एस यहाँबाट निकाल्छौँ, अनि एस माइनस ए एउटा कुनै साइड घटाइदिने, अनि एस माइनस बी अर्को साइड घटाइदिने, एस माइनस सी अर्को साइड घटाइदिने, तिनटैको प्रोडक्ट गऱ्यो भने त्यो एरिया नै आउँछ। हामीले यो यसबाट हामीले कुनै ट्रायङ्गल दुई तिनटै इक्वल भएकोबाट पनि हामीले योबाट पनि फर्मुला लगाएर गर्न सक्छौँ। पेरिमिटर, सेमी पेरिमिटर, एरिया हो है यसको। अब अर्को छ 4 पछाडि 5 नम्बरमा काइट। काइट भनेको चङ्गा। चङ्गामा जहिले पनि के हुन्छ भने दुईटा स्टिक हालिएको हुन्छ। हो, दुईटा स्टिक हुन्छन् जसलाई हामीले डाइगोनल भन्छौँ। डाइगोनललाई विकर्ण भन्छौँ है। यो भनेको डाइगोनल हो, डाइगोनल जसलाई हामीले D1 यसलाई मानौँ, अर्को D2 भयो। यसको एरिया निकाल्ने, एरिया ए बराबर 1/2 D1 multiply D2 हुन आउँछ। 1/2 D1 into D2, D1 र D2 multiply गर्ने। काइट, काइट पछाडि के रह्यो अर्को? अर्को रोम्बस। रोम्बसको पनि अल साइड इक्वल हुन्छ। काइटको तिनटै साइड चारवटा इक्वल हुँदैन, 1, 2, 3, 4 हुँदैन। तर के हुन्छ 6 नम्बरमा रोम्बस। रोम्बसलाई नेपालीमा समबाहु चतुर्भुज भनिन्छ। समबाहु चतुर्भुज। अर्को समबाहु चतुर्भुजलाई हामीले के भन्न सक्छौँ? इक्विलेटरल ट्रायङ्गललाई पनि समबाहु भन्छन्, तर रोम्बसलाई चतुर्भुज भनेर भनियो। रोम्बस कस्तो खालको हुन्छ भने रोम्बस प्यारालोग्रामको फेरि चारवटा साइड इक्वल हुन्न नि, अपोजिट साइड इक्वल हुन्छ है। फेरि यो रोम्बसको त चारवटा साइड इक्वल हुने भयो, त्यसलाई रोम्बस भनिन्छ। यसलाई हामीले फेरि D1 मान्ने, यसलाई के मान्ने? D2। Diagonal, diagonal भनेको विकर्ण भन्छ नेपालीमा, विकर्ण। विकर्ण भनेको कुनै पनि भागलाई विभाजन गर्नु।
एरिया निकाल्ने फर्मुला ए बराबर 1/2 D1 into D2। यो काइट र रोम्बसको एरिया चाहिँ एउटै हो है। फेरि पेरिमिटर निकाल्ने त 1 2 3 4वटा प्लस गर्नुपर्छ। 1 2 3 4 भनेको 4 हुन्छ। अब यसको चाहिँ डिफ्रेन्ट हुन्छ। चारवटा साइड दियो भने वरिपरिको लेन्थको सम प्लस गर्नु नै पेरिमिटर हुन्छ। 7 नम्बरमा क्वाड्रिलेटरल। क्वाड्रिलेटरको के हुन्छ भने यसलाई चतुर्भुज मात्रै भन्छन् है, चतुर्भुज मात्रै भन्छन्, चतुर्भुज। अर्को मार्कर यसमा भइयो। एक क्वाड्रिलेटरल कस्तो भने कुनै पनि साइड इक्वल हुँदैन यसको। क्वाड्रिलेटरलको कुनै पनि साइड इक्वल नभएको कारणले क्वाड्रिलेटरल भनिन्छ। क्वाड्रिलेटरलको कस्तो हुन्छ भने हो, यो क्वाड्रिलेटरल भयो, कुनै एउटा के हुन्छ, डायगोनल हुन्छ। डायगोनल यहाँदेखि यहाँसम्मको कुनै भागलाई 90 डिग्री बनाएर बनाइन्छ भने त्यसलाई हामीले P1 भनौँ। P1 भनेको पर्पेन्डिकुलर। यो पुरै एदेखि सीसम्मको भागलाई हामीले डी भनेर जनाउँ र अर्को चाहिँ यहाँ पनि जोडिन्छ, यो पनि 90 डिग्री हुन्छ, यसलाई D2 भनौँ। यसको एरिया निकाल्ने फर्मुला, एरिया ए बराबर 1/2 हो D P1 plus P2, P1 plus P2 formula हुन्छ। P1 भनेको पर्पेन्डिकुलर, जब डायगोनलसँग 90 डिग्री बन्छ, त्यो 90 डिग्री बनेको अवस्थामा जसलाई P भनेर जनाउँछ अथवा एलले जनाउन सक्छौँ, जेले जनाए पनि हो। अनि यो भागलाई D2, D1 D2, A sorry P1 P2, मैले यहाँ मिस्टेक गरेँ, P2 है। पर्पेन्डिकुलर 1 पर्पेन्डिकुलर 2, पर्पेन्डिकुलर भनेको 90 डिग्री बनेको छ, 90 डिग्री बनाउँछ यसले होइन कुनै लाइन कोरेर। अनि यो भनेको एदेखि सीसम्म लाइन डायगोनल भन्छ डी। हो, यसको एरिया निकाल्ने फर्मुला। अब पेरिमिटर निकाल्ने त यसको वरिपरिको लेन्थ नै भएको perimeter, sum all side is called perimeter क्वाड्रिलेटरको यो भयो। त्यस्तो अब ट्रापिजियम पनि छ। यसको ट्रापिजियम मैले भेटाइदिएँ, हजुरहरू लेख्न सक्नुहुन्छ। ट्रापिजियम 7 पछाडि 8 ट्रापिजियम, TRAPZIUM trapezium है। ट्रापिजियम कस्तो खालको हुन्छ भने दुईटा लाइन प्यारालाल हुन्छ। प्यारालाल भनेको यो लाइन प्यारालाल हुन्छ, दुईटा लाइन प्यारालाल हुन्छ। यो क्वाड्रिलेटरल कुनै प्यारालाल लाइन छ? छैन। हो, यो दुईटा लाइन प्यारालाल हुन्छ। जब यहाँ 90 डिग्रीको एउटा के हुन्छ, भर्टिकल हाइट हुन्छ, जसलाई हामीले या जनाउँ, हाइट हो यो हाइट। यो भागलाई लेन्थ 1 भनेर भनौँ, लेन्थ L1, यसलाई L2, एदेखि सीसम्मको भाग, एदेखि बी सी डी लेखौँ, एदेखि सी बीसम्मको भागलाई L2। यसको एरिया निकाल्ने फर्मुला यो 8 क्लासबाट, 8 क्लासमा मेन सोध्छ क्वेसन र 10 क्लासमा पनि इम्पोर्टेन्ट क्वेसन हो। अनि यो बेसिक कुराहरू सिकाउन गइरहेको छु। अनि यो फर्मुला 1/2 क्वाड्रिलेटरको र ट्रापिजियमको सेम हो। 1/2 यहाँ हाइटलाई गरिन्छ, त्यहाँ डायगोनललाई प्रयोग गरिन्छ, L1 plus L2 same हो है। क्वाड्रिलेटरल र ट्रापिजियमको एरिया निकाल्ने फर्मुला सेम हो। अब कस्ट इस्टिमेसन सम्बन्धीको हिसाब। 8 पछाडि 9 नम्बरमा If the number of pieces, if the area of a pieces of carpet, area of a pieces of carpet is A and the number of carpet is N, then area of floor. अब यो भनेको कस्तो भने area of pieces of carpet, कार्पेटको कुनै पनि एउटा कोठा, मानव एउटा कोठा रुम छ, कोठाको रुम छ, रुमको कुनै पनि एउटा भागमा पिसेस भनेको एउटा टुक्रा के, मानव टाइल बिछाउँदाखेरि एउटा सानसाना टुक्राहरू हुन्छन् हो, त्यो टाइलहरूको एउटा सानो पिसको टुक्राको एरिया दिएको हुन्छ ए मानौँ। अनि नम्बर अफ कार्पेट भनेको कार्पेटका टुक्राहरू घरभरि पुरै भर्नु पर्यो भने मानव कतिवटा कार्पेटका टुक्रा लाग्यो, 10वटा टुक्रा लाग्यो अरे कार्पेटको, एउटा सानो टुक्राहरू छ, त्यो कार्पेट टुक्राको एरिया ए छ। र कार्पेट कतिवटा छन्, नम्बर अफ कार्पेट कतिवटा छन् भने कोठामा पुरा लागेको कार्पेट कति छन् त्यो गन्नु पर्यो। हो, त्यो गर्ने निकाल्नु नै एरिया फ्लोर हो, जसलाई एरिया इन्टु एन है, area of A N into A नै हुन्छ, एन इन्टु ए, कतिवटा कार्पेट लाग्यो into number of carpet into area. 9 पछाडि 10 नम्बरको क्वेसन, अब 10 को बुझाउन गइरहेको छु। N into A. If 1 meter square cost on a particular region R and the total area of that region AR, then the total cost. 1 meter square cost of particular region भनेको कुनै पनि रिजन क्षेत्रमा 1 मिटर स्क्वायरको कस्ट दिएको छ and the total area of the region area दिएको छ र टोटल कस्ट निकाल area into cost, area into cost. मानव कस्ट निकाल्नु पर्यो भने यसैबाट 11 नम्बरमा टोटल कस्ट भयो area into A, area into rate होला है, कस्ट भनेको रेट हो, कस्ट भनेको रेट, सरी मिस्टेक गरेँ, रेट भनेको कुनै पनि एउटाको हो है। फेरि 1 मिटर स्क्वायरको कस्ट दिएको छ अरे मानव, रेट भन्ने छ, रिजनलाई आर जनायो, टोटल एरिया छ A, then the total cost निकालो भन्यो भने एरिया इन्टु रेट। अब रेट निकाल्नु पर्यो भने total cost upon area, total cost अपनमा area, यो तल अपनमा जान्छ है। अब एरिया निकाल्नु पर्यो भने टोटल कस्ट अपन रेट हो, टोटल कस्ट अपन रेट गर्नुपर्छ है। यसैबाट मैले उ गरिदिएँ, यो त रेट भयो। 12 नम्बरमा मानौँ के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो, टोटल एरिया भनौँ न। टोटल एरिया निकाल्नु पर्यो भने टोटल कस्ट अपन रेट, जम्मा टोटल कस्ट कति छ, मानव कार्पेट बिछ्याएको भुइँमा टोटल कस्ट भयो, तर एउटा कार्पेटको टुक्राको रेट कति छ त्यो डिभाइड गर्दा एरिया आउँछ। यो नै फर्मुला हो, मेन बेसिक कुराहरू पढाएको छु र अर्को भिडियोमा, नेक्स्ट भिडियोमा मैले क्वेसनहरू ल्याउने छु। अहिले नै यति नै। हजुरहरूले यो फर्मुलाहरूलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ ध्यान दिएर गर्नुहोला भन्न चाहन्छु। यो टोटल हेरिदिनु हुन अनुरोध पनि गर्छु। धन्यवाद।